नमस्कार, कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा स्वागत छ। म सञ्जीव बगाले। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामी विभिन्न राजनीतिक घटनाक्रम तथा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर तपाईँ श्रोताका विचारहरूलाई प्रस्तुत गर्छौं। कार्यक्रममा तपाईँ श्रोताले जुनसुकै विषयवस्तुमा आफ्ना विचार तथा धारणा राख्न सक्नुहुन्छ। विशेषतः यहाँहरूकै वरिपरि भएका विभिन्न घटनाहरू हुन सक्छन्, विभिन्न खालका तपाईँहरूका धारणाहरू हुन सक्छन् अथवा तपाईँहरूले विभिन्न खालका समस्याहरू भोगेको हुन सक्छ। ती सबै विषयवस्तुहरूलाई कार्यक्रममा प्रस्तुत गर्न सक्नुहुन्छ। कार्यक्रममा कृपया आफ्ना विचार तथा धारणा राख्दा कोहीमाथि व्यक्तिगत आक्षेप तथा गालीगलौज भने नगरिदिनुहोला। हामीले यहाँहरूले भन्नुहुने कुनै पनि विचार कुनै पूर्वाग्रह नभई भन्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आफ्ना विचार तथा धारणा राख्नका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 4006523, 4006523 र 4006524 मा टेलिफोन गर्न सक्नुहुनेछ। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। को हुनुहुन्छ, उहाँको विचार सुनौँ। हेलो।
हेलो, नमस्कार सञ्जीवजी।
हजुर नमस्कार।
नेपाली।
हजुर गङ्गाजी।
वास्तवमा सङ्घ संस्था किन गर्छन् प्रचारका लागि विज्ञापन? जस्तो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले टोल फ्री नम्बरबाट यो बेथिति, भ्रष्टाचार, कालोबजारको सम्बन्धमा आफ्नो गुनासो टिपाउनुहोस् भनेको थियो। मैले टिपाएर उहाँहरूलाई रिक्वेस्ट गर्दाखेरि यस्तो निरीहता व्यक्त गर्नुभयो कि यस्तो धेरै गुनासो आयो, हामीले भन्यौँ तर कसैले टेर्दैन भन्नुभयो। यो सबैले जानी सेयर गरेँ। त्यसरी डलर खाएर यस्ता संस्था खोल्नु भने नखोल्नु भयो। अब मेरो विषयतिर जान्छु। आज सरकारले रेमिट हाइड्रो स्थापना गर्ने कुरा ल्याएको छ। 132 मेगावाटको हुने त्यो आयोजनामा विदेशमा काम गर्ने नेपाली, स्थानीय र अरू सर्वसाधारण समेतको सेयर होल्डर हुने कुरा आएको छ। सरसर्ती हेर्दा यो स्वागतयोग्य भए पनि यो कुटिल चाल हो। पहिले यो देशका सबै राजनीतिक दल, त्यसका नेता, कार्यकर्ता, तिनका मतियार, को भ्रष्ट आचरण, विदेशी गुप्तचर आइएनजिओको युरो डलर खाएर देश बर्बाद गर्ने देशद्रोही कार्य रोकिनुपर्छ। यसका लागि सबैको लागि समान न्याय, विधिको शासन कायम गर्नुपर्छ। यो वा त्यो नभनी हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, कमिसन, चन्दा, आतङ्क, कालोबजार जस्ता आपराधिक कार्यलाई मृत्युदण्डको सम्मको व्यवस्था हुनुपर्छ। त्यसपछि पञ्चशीलको आधारमा वैदेशिक नीति पद पाउन र टिकाउन विदेश भक्तिको कुरा छोडेर कर्णाली जस्ता मेगा आयोजनामा सम्पूर्ण नेपाली नागरिकको सहभागितामा सञ्चालन गर्नुपर्छ। आयोजनामा हुने भ्रष्टाचार, ओभर इस्टिमेट, अनावश्यक गाडी खरिददेखि कमिसन परम्पराको अन्त्य गर्यो भने मात्रै विकास हुन सक्छ। होइन भने यस्तो नानी लालीपप देखाएर झुक्काउने काम नगरियोस् नेपाली नागरिकलाई भनेर खबरदारी पनि गर्न चाहे। नमस्कार।
हजुर धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो। हेलो।
हेलो।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुन्छ?
नमस्कार। म प्रदीप मान श्रेष्ठ, काठमाडौँ।
हजुर प्रदीपजी, आफ्नो विचार राख्न सक्नुहुन्छ?
यो छ नि, यो जुन अहिले नेपालमा राजनीतिक रूपमा अस्थिरता उब्जियो, अब करिब करिब ठप्प जस्तै भएको छ। अब मधेसी मोर्चाको आन्दोलनकै कारण यो भएको हो। अब अहिले आएर के भयो भने अब राजनीतिक संयन्त्र खडा गरेर यो कुरा सहमतिमा ल्याउने मूल कुरा त सीमाङ्कनकै उहाँहरूले उठाएको छ, नागरिकता र सीमाङ्कनै हो मेरो। अब एकातिर डलर बेच हेर्नु, सीमाङ्कनमा सहमति भयो भनेर व्यापक प्रचार गरियो, अब मस्यौदा तयार भइसक्यो भन्छ। अब फेरि अर्कोतिर राजनीतिक संयन्त्रकै वैधतामाथि प्रश्न उठेको छ। यस्तो अवस्थामा यस्तो गैर संवैधानिक संयन्त्रबाट बन्ने सहमति पत्र आन्दोलनकारीहरूलाई कसरी मान्ने होला? उनीहरूले हामीले यो मान्दैन भन्यो भने त फेरि लम्बियो। यसले त विवाद लम्ब्याउने र नाकाबन्दीलाई निरन्तरता दिने जस्तो देखियो। अब अन्तमा जनताको पीडामाथि पीडा थप्नु बाहेक यसबाट केही पनि हुँदैन। आखिर नेपालमा सरकार छ कि छैन? सरकार छ भने संयन्त्र किन चाहियो? सरकारले आन्दोलनकारीसँग वार्ता गर्ने हो, कुनै संयन्त्रसँग आन्दोलनकारीले वार्ता गर्ने त होइन। र संयन्त्रको वैधता नै छैन। अब अहिले राजेन्द्र महतोजी काठमाडौँ आउनुभएको छ, यो बेलामा उहाँलाई जसरी जे कुरा दिन सक्छ त्यो कुरा दिने, जे दिन सक्दैन त्यो दिन सक्दैन भनेर स्पष्ट सरकारले
हजुर धन्यवाद, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो।
हेलो।
हजुर नमस्कार, कहाँबाट बोल्दै हुन्छ?
सर नमस्कार। म चाबेलबाट बाबुराम भट्ट बोल्दैछु।
हजुर बाबुरामजी।
अब यो देशमा कालो बजार रोक्न नसक्ने, अनि भ्रष्टाचारीलाई छोप्नु नसक्ने, अनि आफू नेताहरूको सम्पत्ति विवरण दिनु नसक्ने कस्तो खालको नेताहरू जन्मिए होला। आयल निगममा 90 करोड रुपियाँ फाइदा भयो अरे, अब त्यहाँ बाँडी खानु तयारी छ, त्यो पनि रोक्न सक्दैनन्, भ्रष्टाचारीलाई पनि रोक्न सक्दैनन्। साथसाथै आज यो चुच्चे पार्टीमा घरमा लगेर हिजो कुपन दिए, लाइनमा बस्ने तर जुन मान्छेहरूले ग्यास नपाउने अब घरमा बाँडेको 3200 कि 3200 रुपियाँ सिलिन्डर सहित आधा सिलिन्डर बेचिराखेको छन्। अब यस्तो कालो बजार गरिराखेकोलाई खोइ त कारवाही गरेर देखाएको, कारवाही गरेर देखाउनु पर्यो नि। यो यदि कारवाही गर्न सक्दैन, स्वच्छ नेपाल बनाउने हो भनेदेखि भ्रष्टाचारी, तिरपाल खाने भ्रष्टाचारी कहाँ गए? अब त्यो आयल निगमको 90 करोड खानेलाई कसरी कारवाही गर्छन्? र यस्ता घर घरमा ग्यासको आधी सिलिन्डर राखेर स्टोर गरेर राख्नेहरूले घरमा लगेर कुपन बाँडेर लाइनमा बस्ने निमुखा जनतालाई चाहिँ ग्यास नदिएर सम्पत्तिवालको ग्यास पाउने यस्तो यस्तो किसिमले गरिरहेको देश कहिलेसम्म चल्ने हो र यो ग्यास कहिले आपूर्ति सहज हुने हो? र पुरा सिलिन्डर ग्यास दियो भनेर अहिलेदेखि होइन, आजसम्म नदिएर आधी आधी सिलिन्डर बाँडेर घर घरमा वितरण गरिराखेको छ, लाइनमा बस्ने मान्छेले पाएको छैन। यो तुरुन्त यो चुतेपातीको जुन ग्यास सिलिन्डर डिपो छ त्यसलाई कारवाही गरेर देखाओस् त, हामी प्रमाण दिन्छौँ, हामीसँग माग्न आओस् भन्न चाहन्छु। नमस्कार।
लागि यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो हेलो हजुर।
हेलो हजुर, म सरोज सुकेधाराबाट।
हजुर, आफ्नो विचार राख्न सक्नुहुन्छ।
यो नेपाल सरकारको प्रवक्ताले अहिले नाकाबन्दी अब खुल्ला हुने घोषणा गर्नुभएको छ। यो कसले लगाएको नाकाबन्दी रहेछ? यो त बुझ्नै नसकिने भयो त। यो नेपालीहरूले नै मिलेर लगाइदिएको हो क्या उसको भनाइले चाहिँ त्यो बुझियो। एकचोटि यो उहाँहरूलाई नै फेरि एकचोटि सोधेर प्रश्न पार्नुपर्ने जस्तो लाग्यो मलाई। त्यही म भन्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो
बालाजीबाट ध्रुव केसीको नमस्कार हजुर।
हजुर, आफ्नो विचार राख्न सक्नुहुन्छ।
मानिसका दुई हात छन्, ती हातहरूलाई मनले आदेश दिन्छ। दुई हात आपसमा भेटघाट हुन्छ र समर्थनका करतल ध्वनि निस्कन्छ। त्यस्तै देशमा दुई ध्रुवीय विचारमा नागरिकहरू विभाजित छन्। वास्तविकता दुवै नमिली देश समृद्ध हुँदैन। जसरी मानवको मन शरीरका अङ्गहरूको निर्देशक हो, मनले कुनै अङ्गलाई भङ्ग हुन दिँदैन, त्यसरी नै विभाजित मनहरूलाई एकत्रित गर्ने स्वतन्त्र मन लिएकाले दुवैलाई भङ्ग नहुने गरी देश निर्माण गर्ने शक्ति बनाउन सक्छ। नेगेटिभ र पोजिटिभलाई मेल गराई प्रकाश उत्पन्न गराउन सकिन्छ। त्यसरी नै दुई ध्रुवहरूको विचारलाई मिसाएर देश निर्माण गर्न सकिन्छ। मिल्नुपर्छ। शरीरको मन जस्तै व्यवहार गर्नेसँग दुवै शक्ति समीप हौँ। दुई हात एक शरीरको भए जसरी जुटौँ, जुट्दा छोड्दा भन्दा सुखदायी हुन्छ। हजुर नमस्कार।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो नमस्कार, कहाँबाट बोल्नुहुन्छ?
हजुर नमस्कार, म स्वयंदेखि कुमार अधिकारी।
हजुर कुमारजी।
म के भन्छु भने यो देशमा इमान्दारी साथ माग गर्यो भने पुरा हुँदैन। जस्तै गोविन्द केसीले जनताकै लागि माग गरेको थियो, उहाँले आफ्नो लागि होइन, उहाँ आफै विवाह नगरेर, विवाह किन नगरे भन्दा मैले बिहा गरेँ भने श्रीमती हेर्नुपर्छ, छोराछोरी हेर्नुपर्छ, त्यसैले म जनताको लागि लड्छु भनेर उहाँले पाँचौँचोटिसम्म आन्दोलन गर्नुभयो। अनि देशलाई सङ्कट पर्यो, देशलाई अप्ठ्यारो पर्यो भनेर उहाँले पाँचौँचोटिको आन्दोलन पनि उहाँले अनसन पनि त्याग्नुभयो। अनि उहाँको माग चाहिँ कुनै पनि प्रधानमन्त्री आउँदा पुरा नगर्ने। अहिले हेर्नुहोस् त, कुनै बेला यो विखण्डनकारी भने त्यही मधेसवादी दलहरूलाई अहिले निम्तो गरी गरी दिल्लीमा भएको मान्छेलाई निम्तो गरेर बोलाए, आखिरमा यिनीहरूले उनीहरूकै माग पुरा गरेर छाड्छन्। अनि त्यस्तै भ्रष्टाचारीहरूको माग चाहिँ पुरा हुन्छ, इमान्दारीको माग चाहिँ यो देशमा पुरा हुँदैन। हजुर नमस्कार।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो हजुर।
हजुर। हजुर, म सीता भट्टराई बस्नेत, 32 सुतलीबाट।
हजुर सीताजी, भन्नुहोस् त।
हाम्रो के छ भने हाम्रो केपी ओलीले 6-6 वटा उप प्रधानमन्त्री राख्नुभयो, अनि 25-25 वटा सदस्य सचिवहरू को को राख्नु भएको छ, अनि उहाँले के त्यो त्यही गर्न भनेर प्रधानमन्त्री हुनुभएको? यसरी यसरी पाइँदैन। किन भन्दा चाइनाको कहाँकोले म भेडा बाख्रा गोठालो हो, म अब म राजनीति छोडेर म फेरि भेडा गोठालामा जान्छु भने जस्तै गरी जानुपर्छ। यिनलाई सुविधा दिन पाइँदैन। यदि सुविधा लिनुपर्छ भने लोकसेवा लडेर राजनीति गरेर होइन, लोकसेवा लडेर अनि योग्यता भएर आउनुपर्छ। त्यसरी अनि अब लोकसेवा लडेर थाई जागिर नपाउने, अब यिनीहरूको त राजनीति यो भनेको राजनीति भनेको एउटा व्यवसाय, खाने भाँडो, खाने खेल्ने भाँडो हो यो। उनको सात पुस्ता पुर्याउने यो विचार हो। यिनीहरूले देश बनाउँदैनन्, यिनीहरूले देश सखाप पार्छन्। यिनीहरूलाई सकेसम्म यिनीहरूलाई परास्त गरेर यिनीहरूलाई एउटा ठेगान लगाएर अब हामीले एउटा के गर्नुपर्छ, नागरिकले भएर एउटा जागरुक हुनु पर्यो भन्न चाहन्छु। हस्, धन्यवाद।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो हेलो
हजुर नमस्कार सञ्जीवजी।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म मानबहादुर खड्का। हजुर।
हजुर मानबहादुरजी।
अब तातो बहस त यही नै भयो। अब म मधेसी साथीहरू मित्रहरू भनौँ, अब साथीहरू पनि भन्यो रिसाउलान् फेरि है। अब मित्रहरू अब आउनु भएको छ, वार्ता हुँदैछ, चलिरहेको छ, तर सबै ठिक हो।
हजुर।
तर मेरो विचार भन्नुहुन्छ भने यो कसरी हुन्छ भारतीय विस्तारवादको पन्जा र उसका मतियारहरूको हात कसरी बढीभन्दा बढी बलियो बनाउने, ताकि यो अहिले भन्दा आउने 20-25 वर्षमा यो देशको अस्तित्व मेटान गर्न सकियोस् भन्ने एउटा ग्रान्ड डिजाइन अन्तर्गत यो काम भइराखेको छ। अब पहिला गिरिजा प्रसाद कोइरालाले जे मन लाए त्यही, जुन मन लाए जेले कागजमा लेखे तापनि उनले नपढिकन हत्ता नपत्ता साइन गरिदिइहाल्ने, किनभने उनलाई अब त्यो माओवादी द्वन्द्वकालको बेलाको जस लिनु थियो र जे मन लाग्यो त्यसमा साइन गरेको नतिजा आज हामीले भोग्दैछौँ। र आज जुन संविधान संशोधनको कुरा आइरहेको छ, यो संशोधन दीर्घकालसम्म भारतीय पन्जालाई नेपालमा त्यसलाई बलियो बनाउने, यहाँका मधेसवादी जनतालाई बलियो बनाउने र भोलि हाम्रो नेपाली जनतालाई कसरी कमजोर बनाउन सकिन्छ त्यस ग्रान्ड डिजाइन अन्तर्गतको यो एउटा उपज हो र यो बडा घातक छ। दूरगामी हिसाबमा हेर्ने भने देशको लागि, अस्तित्वको लागि बहुत नोक्सानदायक छ भन्न चाहे। हजुर नमस्कार।
हजुर धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो। हेलो।
हेलो।
हजुर
नमस्कार। हजुर
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बालुवाटारबाट देवलाल हुमगाई। हजुर।
हजुर देवलालजी।
होइन, यो मधेसवादीहरूलाई यिनीहरूलाई अब मधेसको, हाम्रो मधेसको लागि भनेर आन्दोलन गर्छन्। हामी पहाडियालाई भन्दा उनीहरूलाई केमा चाहिँ कम छ? के उनीहरूले चाहिँ के मधेसका मान्छे चाहिँ राष्ट्रपति प्रधानमन्त्री हुन पाउँदैन भनेर चाहिँ खालि चाहिँ एउटा आन्दोलनको नाम नौटङ्की गरिरहेछन्। उनीहरूलाई हरेक कुरामा नेपाली जति चाहिँ के पहाडिया बराबर छ। अनि यो त्यहाँबाट चाहिँ त्यो अन्तर्राष्ट्रिय नाका बन्द गरेर चाहिँ तपाईँको चाहिँ त्यो नाकामा गएर आन्दोलन गर्न पाइन्छ। भोलि ती मधेसीहरू त्यहाँबाट निस्किएपछि अर्को पार्टी गएर त्यहाँ नाकाबन्दी गर्न पाइने कि नपाइने? यदि पाइने हो भने त्यसै गरी बन्द गरेर त्यहाँ कसै कहिल्यै पनि शान्ति देशमा आउँदैन। त्यहाँ गएर चाहिँ बन्द गर्ने, अनि त्यहाँबाट चाहिँ अर्कोले जसलाई रिस उठे पनि त्यही नाका गएर बन्द गरिदिए भइगयो नि। अनि त्यो यदि त्यो हो भनेदेखि उनीहरूले त्यहाँ नाकाबन्दी गर्दा भारतले जिम्मा लिन्छ। भोलि हामीले गएर बन्द गर्दा भारतले जिम्मा लिन्छ कि लिँदैन? अनि यदि भारतले लगाएको भनेदेखि त्यो मधेसीहरूले हामीले गरे आन्दोलन किन भनेर भन्छन्? त्यो अन्तर्राष्ट्रिय नाकाबाट छिटोभन्दा छिटो खेदाएर अन्तर्राष्ट्रिय जगत लाएर तिनीहरूलाई खेदाउनुपर्छ र त्यो नाका सहज गराउनुपर्छ। अन्यथा देशमाथि यसरी अपराध गर्ने राष्ट्रिय अपराधीहरूलाई चाहिँ छिटोभन्दा छिटो कारवाही हुनुपर्छ भन्ने हाम्रो जनताको माग हो। हजुर धन्यवाद।
हजुर धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो। हेलो।
हेलो।
हजुर
नमस्ते। हजुर म भुजुङ गुरुङ ठमेलबाट।
हजुर आफ्नो विचार राख्न सक्नुहुन्छ।
मेरो विचारमा के हो भने हिजो यहाँ ग्यासहरू सब बाँडियो, बाँडिया मध्येमा कालो बजार गर्नलाई त होला नि, पुलिसले आधी लिएर जाँदो रहेछ, आधी चाहिँ बाँड्दो रहेछ। भनेपछि कालो बजार गर्ने यो सरकार हो कि को होला? त्यो एक। अनि अर्को जुन राजेन्द्र महतोलाई बोलाइ बोलाइ राखिएको छ, अरू भ्रष्टाचार गर्नलाई यता बाजिया झैँ गर्ने, अनि भ्रष्टाचार गर्ने मौकालाई ढोका खोल्या त होइन ओली प्रधानमन्त्रीले।
हजुर धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो। हेलो।
हेलो।
हजुर।
नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर मित्रजी।
यो नाकाबन्दीमा एउटा देशप्रति वफादार भएको यो मातृभूमिमा जन्मेको मान्छे हो भने बोर्डरमा बसेर नाकाबन्दी नै गर्दैन। हामीले यो बुझ्नुपर्ने कुरा यो हो, इन्डियाको भारतको मा चाहिँ माटोमा जन्मेका व्यक्तिले गर्दा ले चाहिँ नाकाबन्दी गरेको हो। त्यो भारतमा जन्मे उसलाई भारतको माया छ। हाम्रामा यहाँ पछि आएर यी कसले चाहिँ भोट जित्नका लागि काङ्ग्रेस र माओवादीले चाहिँ तपाईँको 40 लाखलाई गिर्जाले बाँड्यो नागरिकता, 4 लाखलाई माओवादीले बाँड्यो। अनि यिनीहरूले गर्दाखेरि चाहिँ अहिले चाहिँ यहाँ तपाईँ छानबिन गर्ने भने यहाँ कति 77.25 नागरिकता लिनेहरू छ।
यो अख्तियारले किन छानबिन गर्दैन? मलाई अचम्म लागेको छ। नागरिकता छानबिन गर्नुपर्छ। यहाँ पैसा खाएर त्यो नागरिकता बाँड्ने व्यक्ति कर्मचारी कुन कुन हुन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ तुरुन्तै। यो नागरिकता खारेज गर्नुपर्छ। ती व्यक्तिले यहाँ नाकाबन्दी गरिरहेछन्। तराईकै साथीहरूले मित्रहरूले चाहिँ मातृभूमिमा जन्मेका मातृभूमिलाई माया गर्नेहरूले राति राति उँधोबाट आउँछन्, भारतबाट आउँछन्, अनि त्यहाँ बसेर चाहिँ त्यहाँ रोकिराखेको हो, नाकाबन्दी गरेको हो। यताकोले खासै गरेकै छैन। कोही कोहीलाई चाहिँ तर्साएर, छेउछाउमा भएकोलाई चाहिँ तर्साएर धम्काएर लगेको छ। प्रायः जसो भारतबाट आएर चाहिँ नाकाबन्दी गरेको हो भनेर त भनिराखेका छन्। यी भारतीयहरू हुन्, नेपालमा भएको मान्छेले आफ्नो जनतालाई नाकाबन्दी बनाएर भोकै राख्दै राख्दैन क्या। यो कुरा हामीले बुझ्नुपर्छ। र म यहाँ तपाईँको माध्यमबाट म अख्तियारमा पनि पुगोस्, यो छानबिन गर्नुपर्छ इमिडिएटली र यी नागरिकता खारेज गर्नुपर्छ। बाँड्ने को को हुन् सबै सबै यो चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ। अब पासपोर्ट सिस्टम लागू गर्नुपर्छ अथवा वर्किङ भिसा त्यो लागू गर्नुपर्छ अब प्रत्येक बोर्डरमा। त्यो नगरुन्जेलसँग यो थामिँदैन। इन्डियाले धेरै यो खोला नालामा हस्तक्षेप गर्छ। तपाईँ इन्डियामा जानुहोस्, एउटा रिक्सावालले पनि, एउटा झाडु लाउने झाडुवालले पनि जय महाराष्ट्र भनेर हिँड्छ है। हाम्रामा यहाँ के भन्छ, इन्डियाले ले पनि हुन्थ्यो, चाइनाले ले पनि हुन्थ्यो भन्छन्। यहाँ यस्ता खालका मानिसहरू पनि छन्, यहाँ यति स्वार्थीहरू छन्। यहाँ मातृभूमि भनेर चिनेकै छैनन्। मातृभूमि एउटा दलाई लामालाई खोजेर किन हिँड्छ त्यहाँ टिबेटियनले? चाइनामा विकास गरिदिएको छ, तपाईँको कति विकास गरेको छ, र पनि उनीहरूलाई शान्ति छैन। मठ मन्दिरमा गयो भने आर्मी र पुलिस गन बोकेर पछि पछि हिँड्छ। हामीलाई राम्रो हामीले हेरेर आएका छौँ, बुझेका छौँ राम्रोसँगले। तपाईँको आसाममा नेपाली बस्दाखेरि पूर्वपर तपाईँहरूलाई पनि त थाहा छ, तपाईँहरूले ल्याएको मिडियामा नेपालीले कति खेदियो, नेपालीको धन सम्पत्ति त्यहाँ कति जफत गरियो। भुटानमा बसेका भुटानबाट चाहिँ किन नेपालीलाई खेदेर नेपालमा आएर बस्नु पर्यो? अहिले यिनीहरू चाहिँ अमेरिकामा पुगेको छ, त्यहाँबाट पनि मेरो भुटान पुर्याइदेऊ प्रभु, मलाई यो चाहिँदैन भनेर किन भन्दैछन् त? नेपालीले यो बुझ्नुपर्छ, मातृभूमि के हो, मेरो देश के हो। मेरो देश नेपालले संसारलाई चिनाएको छ, मेरो टोपीले संसारलाई विश्वलाई चिनाएको छ, मेरो सगरमाथाले विश्वलाई चिनाएको छ। यसले गर्दाखेरि यसलाई भुल्नु हुँदैन, कुनै व्यक्तिले पनि भुल्नु हुँदैन भन्न चाहन्छु।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो।
हेलो।
हजुर
नमस्कार हजुर, म बालाजीबाट हर्क थापा।
हजुर हर्कजी,
मेरो निवेदन के हो भने जो मान्छेले देशको कुभलो गर्ने, जनताको भलो खराब गर्ने मान्छेलाई देशद्रोही भनिन्छ। देशद्रोही कानुन हुँदा हुँदै उनीहरूलाई फुलको मालामा ल्याएर ठुलो रिसोर्टमा राखेर राम्रो घुस्की खुवाउने, घरमा ल्याएर राम्रो राम्रो खाना खुवाउने, तिमी चाहिँ गर्दै गर भन्ने, आफू चाहिँ प्रधानमन्त्री चलाउने, अनि अरूको दिमाग चाहिँ उतातिर भ्रष्टाचार गराउने, उनीहरूलाई देशद्रोही कानुन लाग्न सक्छ सक्दैन, त्यही भन्न खोजेको।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो।
हेलो, नमस्कार हजुर, बीपी ढकाल वनस्थलीबाट।
नमस्कार हजुर, कहाँबाट? हजुर बिपीजी।
अब अघि नै कुमारजीले भने जस्तै म त्यसमै अलिकति जोड्दैछु। यो देशमा हामीले संस्कार कस्तो बसाइराखेका छौँ क्या। हामीले अब तपाईँको मकै रोपेर धान खोजेर पाइँदैन कि। हामीले बारम्बार तपाईँको जसले तोडफोड गर्छ, बन्द हडताल गर्छ, जसले आगजनी गर्छ, जसले मान्छे मार्छ, त्यसलाई त्यसको कुरा सुन्ने, त्यसलाई अब ठाउँमा पुर्याउने हामी जनतादेखि शासकसम्म त्यही नै भएको छौँ क्या। त्यसलाई सही ठाउँमा चुन्ने, त्यो नै व्यक्ति सही भन्ने गर्दै गएका छौँ। जसले शान्तिपूर्ण आन्दोलन गर्छ, जसले शान्ति तरिकाले यो देशमा मुद्दा मामला बरु जनतालाई दुःख दिन्न, जनतालाई नराम्रो पीडा दिन्न भनेर शान्ति तरिकाले गर्छन्, त्यसको कुरै नसुन्ने हाम्रो देशको संस्कार बस्दै गएको छ क्या। त्यसले गर्दाखेरि भोलिको स्थिति के हुन्छ? ल म अहिले मधेसकै कुरा गरौँ, तराईको कुरा गरौँ, मधेस त म भन्दिनँ, तराईको कुरा गरौँ। तराईमा ल उनीहरूको माग पुरा गरे, किनभने यत्रो मान्छे मरेका छन्, उनीहरूलाई वार्तामा ल्याए। त्यसपछि फेरि अर्को समूह, कुनै समूह तपाईँको त्यो सत्तामा जान सकेन र फेरि उसले त्यही स्थितिको आन्दोलन गर्यो भने, किनभने संस्कार त त्यही बसेको छ त्यसमा, अनि त्यही अनुसारको आन्दोलन गर्यो भने यो देश शान्त हुन्छ कि हुँदैन? जसरी माओवादीको जनयुद्धले 12 वर्ष जनयुद्धमा जसरी मान्छे मार्यो, उ गर्यो, अगाडि बढ्यो, त्यो अनुसारको सबभन्दा ठुलो पार्टी हामी जनताले बनायौँ देशमा, त्यही अनुसारको उसलाई शान र शौकत भयो। त्यसको सिको गरेर अहिले मधेसमा यो आन्दोलन भइरहेछ। फेरि पनि मधेसको आन्दोलनको सिको गरेर अर्को आन्दोलन नहोला भन्न त सकिँदैन। देशमा बसेको संस्कार, त्यसले गर्दाखेरि सही संस्कार हामीले जबसम्म बसाउन सक्दैनौँ यो आन्दोलनको भरमा जायज माग हो नि, यो आन्दोलनै गर्नु पर्दैन, पुरा गर्न सक्नुपर्छ, तुरुन्तै वार्तै गर्नु पर्दैन। नाजायज माग हो नि यो गर्न सकिँदैन भनेर पेलेर जानु सक्नुपर्छ देश चलाउने हो भने। होइन भने यस्तो संस्कार बस्काउने हो भने यो देश कहिले नि शान्त हुँदैन, रणभूमि नै हुन्छ भन्न चाहन्छु। हस्त
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो श्रोता, हामी कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा छौँ। कार्यक्रममा आफ्ना विचार तथा धारणा राख्नका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 मा टेलिफोन गर्न सक्नुहुनेछ। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म कृष्ण पन्त। 1990 सालमा जुन भूकम्प गएको थियो त्यतिखेर जुद्ध शमशेर चाहिँ बाहिर शिकार खेल्न जानुभएको थियो। त्यतिखेर यहाँ बाटोघाटो पनि थिएन, काठमाडौँ एउटा खाल्टो जस्तो थियो, प्लेनको सुविधा पनि थिएन। उहाँ आएर जुन किसिमले त्यहाँ चाहिँ भ्रष्टाचार हुनेलाई अन the spot कारवाही गर भनेर भन्नु, त्यतिखेर डर थियो, धर्म थियो, इमान्दारिता थियो। त्यतिखेर बनेका चिजहरू पनि अहिलेसम्म पनि ठिक छन्। हामी राणालाई गाली गर्छौँ, राम्रो कुरालाई त दिनु पर्यो नि। उहाँलाई पैसा दिन्छु म भनेर कम्पनी सरकार भनौँ, त्यतिखेर इन्डिया चाहिँ तपाईँको ब्रिटिसले लिएको थियो, कम्पनी सरकार भनेको चाहिँदैन मलाई भनेर यहीँकै पैसाले, त्यतिखेर नोट बन्दैन थियो, उहाँले काम गरेर देखाउनु एउटा जुद्ध शमशेरले ऋण पनि दिनुभयो, पछि ऋण माफ गर्नुभयो। अब तपाईँको साधारण कुरा मार्ग गर्नुहोस्, तपाईँ नयाँ बानेश्वरको बाटो 23-24 सालमा चाइनिजले बनायो, त्यो पिच अहिलेसम्म गएको छैन। यिनीहरूले बनाएको पिच 3 दिनमा किन जान्छ? एक अब यही सोध्नुहोस्, यसमा ठेकेदार, नेता, त्यो मूल्याङ्कन बढी गरेर खाने सबै आउँछन्। अर्को एउटा कुरा म के भन्छु भनेदेखि डाक्टर हाम्रो लालध्वजजी प्रधानमन्त्री हुनुहुन्थेरी मुसर कहाँ गएर मुसाको चटनी खानुभयो, त्यहाँबाट चेपाङ कहाँ जानुभयो। आज गोर्खामा ती पीडित, मेरो हिजो आँसु आयो, त्यो महिला ती त्यहाँ गइदिउँ न डाक्टर लालध्वजजी, 7 दिन त्यहाँ त्यो छाप्रोमा बस्देऊ न, दुःख कति पीडा छ अहिले गोर्खामा, सिन्धुपाल्चोकमा भनेर भन्न चाहन्छु। अरू मलाई विश्वास छैन, यिनीहरूले तपाईँको हाइटी बनाउँछन्। Thank you, जय होस्।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो, हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुन्थ्यो, उहाँसँगको टेलिफोन सम्पर्क टुट्न पुगेको छ। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो, हेलो,
हेलो,
हजुर,
यो एफएम होइन,
हो,
इमेज च्यानल होइन?
Image FM.
त्यो बोल्नलाई
हजुर, आफ्नो विचार राख्न सक्नुहुन्छ। कहाँबाट को बोल्नुभयो, परिचय दिनुहोला।
ए म अनिल चेतानी हाँडी गाउँबाट बोलेको।
हजुर अनिलजी।
म हाँडी गाउँबाट बोलेको, अनिल चेतानी बोल्दैछु। के भन्न चाहन्छु भने अहिले मेलम्ची आउँछ भन्छन् है, मेलम्ची पनि आउँदैन।
हजुर अनिलजी।
किनभने मेलम्ची आउनै दिने कारण किनभने पैसा तिरेर ट्याङ्कर खताल्न पाउँछ, अनि मेलम्ची आयो भने त्यो ट्याङ्कर माफिया त टुट्नु भयो नि। मेलम्चीमा आउन दिने होइन, शान्ति सुरक्षा हुन दिने होइन, गुन्डाहरूको राज छ। अनि नेपालमा अब गुन्डाहरूको राज छ, नेपालमा चाहिँ अब गुन्डा नेपाल भनेर लेख्दै हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो, हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो, उहाँसँगको टेलिफोन सम्पर्क टुट्न पुगेको छ। अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, हजुर नमस्कार। ए म महाराजबाट डिबी बुढाथोकी।
हजुर बुढाथोकी चाहिँ आफ्नो विचार राख्न सक्नुहुन्छ।
अब के हुन्छ नेपालमा, सबै नेपाललाई माया गर्ने राजनेताहरू कोही पनि भएन, लुटेर खानेहरू मात्रै भन्, सबै भ्रष्ट मात्रै हुने भयो। अब त्यहाँ ग्यासको कालोबजारी, के अरे डिजलको कालोबजारी, पेट्रोलको कालोबजारी, अब न विकासको नाम केही पनि छैन। अब त्यो खाने मात्रै काम, अब सुविधा मात्रै लिने। अब यो के अरे घर गएका नेताहरूलाई पनि अब सुविधा दिनुपर्ने भयो, पेट्रोल दिनुपर्ने, फ्री पेट्रोल, अनि घर भाडा 50,000 दिनुपर्ने। नेपालका जनताहरू त्यस्तै बोक बोक मरिरहेछन्, यिनीहरूलाई यस्तै सुविधा दिनुपर्ने मात्रै, आफ्नो सुविधा मात्रै भोगी भइरहेछन्।
अब के हेर्नु त यसमा त अब जनता सचेत हुनु पर्यो, जनता उठ्नुपर्ने बेला आएको छ, राजनेता खोज्नु बेला आइसकेको छ, त्यही भन्न चाहन्छु।
हजुर, धन्यवाद आफ्नो विचारको लागि। पक्कै पनि अहिले जुन खालको समस्याहरू उत्पन्न भइरहेका छन्, जसरी नागरिकहरू विभिन्न खाले समस्यामा पिल्सिरहेका छन्, यसले गर्दाखेरि नेपालको राजनीति अथवा नेपालको नेतृत्व गर्ने राजनेताहरूले मुलुकलाई के दिए त, उनीहरूले कसरी मुलुक चलाइरहेका छन् अथवा उनीहरूले मुलुकलाई किन यति धेरै परनिर्भर बनाइरहेका छन् भन्ने खालको बहस बढी मात्रामा सुरु भइरहेको छ। विशेषतः अहिले भारतले नाकाबन्दी गरिसकेपछि मधेस आन्दोलन र त्यसपछि भारतले नाकाबन्दी गरेको आज 155 दिन भइसकेको छ। यो 155 दिनमा धेरै नेपाली जनताले बुझिसके कि हामीलाई भारतप्रति यति धेरै परनिर्भर बनाइएको रहेछ। यहाँका नेताहरूले सधैँभरि भनिरहेका छन् हामीले देशलाई अगाडि बढाउँछौँ। उनीहरूले देशलाई अगाडि बढाइरहेका छैनन् कि सधैँ सधैँ उनीहरूले देशलाई पछाडि धकेलिरहेका छन्। हरेक पटक आउनेले भन्छन् अथवा हरेक पटक सत्तामा आउनेले भन्छन् हामी देशलाई अगाडि बढाउँछौँ, हामी देशका लागि अथवा जनताका समस्याहरू समाधान गर्छौँ। तर जनताका समस्या सधैँभर जहाँको तहीँ छन्। अहिले झन समस्या बढिरहेको छ। एक सिलिन्डर ग्यासका लागि बिहानदेखि बेलुकासम्म धाउनु पर्ने, भूकम्प पीडित जनताले एउटा ओढ्ने सिरकका लागि महिनौदेखि कल्पिनु पर्ने, जाडोका लागि भनेर सरकारले दिने भनेको न्यानो कपडा अहिलेसम्म पनि नपाउने, कतिपय ठाउँमा पाइरहेका होलान्, कतिपय ठाउँमा नपाउने, नक्कली भूकम्प पीडितहरूले राहत पाउने, जो वास्तविक भूकम्प पीडितहरू झन् पीडामा पर्ने, केही व्यक्तिहरूले भूकम्प पीडितका नाउँमा लुट्न खोजे होलान्, केही नक्कली भूकम्प पीडितहरू जन्मिए होलान्, त्यसको त छानबिन गर्न सकिन्छ नि त। सरकारी संयन्त्र छ, सरकारले काम गर्न सक्छ। सरकारले यो भूकम्प पीडित वास्तविक पीडित होइन, यसलाई गाउँको एउटा घर ढलेर केही घाटा भएको छैन अथवा यसको केही खोसिएको छैन भन्ने कुरा अथवा त्यो संयन्त्र राज्यले बनाउने हो कि होइन? प्रत्येक गाविसमा गाविस सचिवहरू हुन्छन्, ती गाविस सचिव मार्फत कुन गाविसमा कति मान्छे बस्छन् अथवा कसले भूकम्प पीडितका नाउँमा विभिन्न खालका सेवा सुविधाहरू लिन खोजिरहेको छ त्यो पत्ता लगाउन सकिन्छ नि। राज्यले चाहँदा सकिँदैन? राज्यले चाहँदाखेरि हरेक काम गर्न सक्छ। हरेक गाउँमा गाविस सचिव नभएका ठाउँमा पनि प्राथमिक विद्यालयहरू छन्, जहाँ उनीहरूलाई कतिपय अवस्थामा स्वयंसेवकका रूपमा प्रयोग गरिएको छ। उनीहरूबाट लागत लिन सकिएला, गाविस सचिवबाट सकिएला अथवा जिल्लाको एउटा संयन्त्र मार्फत सकिएला। अनेक उपायहरू छन्। तर हामी यहाँ केही नक्कली भूकम्प पीडित थपिएका छन् भन्ने बहानामा कतिपय बेलामा उम्किन खोजिरहेका छौँ। नक्कली भूकम्प पीडितले लग्छन् नि भन्ने बहानामा वास्तविक भूकम्प पीडितहरूलाई पीडामा पार्न खोजिएको छ। यो पीडा कसले बुझ्ने? सरकारमा रहेकाहरूको ध्यान कहिले पुग्छ? प्रधानमन्त्री केपी ओली भन्नुहुन्छ सरकार कानमा तेल हालेर बसेको छैन भन्नुहुन्छ। सरकार कानमा तेल हालेर बसेको छ भनेर हामीले पनि भनेका छैनौँ, तर सरकारले गर्न सक्ने न्यूनतम सेवा सुविधा अथवा दिन सक्ने न्यूनतम सेवा सुविधा जनतालाई किन दिइरहेको छैन? यो बजारमा देखिएको अभाव र कालोबजारी हटाउने काम कसको हो? सरकारको हो कि होइन? अनि फेरि ऊ भन्दैछ हामी काम गरिरहेका छौँ, हामीलाई खुट्टा तान्नेहरू बढी भए, हाम्रो आलोचना गर्नेहरू बढी भए भनेर सरकार भनिरहन्छ। काम गर्दै जाँदा केही आलोचना भयो भने पनि त काम त्यसलाई सफल पारिसकेपछि जसले जति आलोचना गरे पनि त्यो आलोचनाले के गर्छ? त्यसकारण सरकारका प्रतिनिधिहरूले सरकारले काम गरेर देखाउनु पर्यो, बोलेर मात्रै होइन। बोल्न सबैले सक्छन्, अप्ठ्यारो अवस्थामा नै हो सरकार काम लाग्ने। जनताका लागि सरकार चाहिने भनेको अप्ठ्यारो बेलामा मात्रै हो। सहज तरिकाले दैनिकी बितिरहेको बेलामा कसैलाई पनि कसैको सहयोग चाहिँदैन। सरकार त झन् किन चाहिन्छ? सहज तरिकाले आफ्नो दैनिकी बितेको छ।
बिहान खाना पुगेको छ, बेलुका खाना पुगेको छ, सहज तरिकाले उसको जिन्दगी चलेको छ भने उसले राज्यलाई तिर्नुपर्ने के कति कर हो त्यो कर तिर्छ, बस्छ। राज्य खोजिरहन उसलाई जरुरी पर्दैन। जब सङ्कट पर्छ, सङ्कट परेपछि नै हो राज्य चाहिने। तर सङ्कट परेको बेलामा हाम्रोमा राज्य आफै हामीलाई सङ्कट छ भनेर भाग्ने अवस्था हुन्छ। यो खालको अवस्था देखिएको छ। यति बेला कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो, हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो
सर नमस्कार, म नासिर खान क्षेत्रबाट।
हजुर नासिरजी।
अब हाम्रो देश नेपाल र पहाडी जिल्ला तराई जिल्लालाई सधैँ दुःख कष्ट दिने एकजना अपराधी व्यक्ति जो राजेन्द्र महतो छ, त्यो नेता भन्न सुहाउँदै सुहाउँदैन। त्यसलाई अब हाम्रो प्रधानमन्त्रीजीले रातो कार्पेट ओछ्याएर निम्तो दिएर काठमाडौँ बोलाउनु भएको छ। यो त रातो काले काले मिलेर खाउँ भाले जस्तै उखान हुन गएको छ। सधैँ चुटकुला भन्ने प्रधानमन्त्री, हामीलाई यस्तो आशा थिएन, जसले काठमाडौँले यत्रो 4-4 महिनासम्म दुःख, भूकम्पभन्दा पनि ठुलो दुःख पीडा दियो। यस्तो हामी प्रधानमन्त्रीसँग के आशा गर्नु, जसले कालोबजारीलाई सधैँ प्रोत्साहन गरेर विकास गरिरहेछ, हामी चाहिँ दुःख पाइरहेछौँ। यति नै भनौँ, धन्यवाद सर।
हजुर धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो, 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 कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो, हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ?
हेलो।
हेलो, हजुर,
हेलो, हजुर, म सीता पाठक लाजिमपाटबाट।
हजुर सीताजी।
हजुर, म चाहिँ त्यही हो, अब यो हाम्रो देश दिनका दिन समस्या र एकदम उसमा धस्दै धस्दै गइसके। राजनेताहरूले नेताजीहरूले आफ्नै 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 पेट पालिरहेछन्, आफ्नै शासन चलाइरहेछन्, आफूलाई नै जनताको लागि के सोच विचार गरेका पनि छैनन्। अब जतिको जोगी आयो कान चिरेको, अब यो कालाबजारीले देश ढाकिसक्यो। अहिलेसम्म अब राजेन्द्र त काला गोराको भेदभाव गर्छन्, अहिलेसम्म त मधेसी मोर्चाहरूको माग पुरा गर्न सकेका छैनन्। यिनीहरू सबै मिलीभगत हुन्, अरू केही होइन। हामी जनतालाई दुःख कष्ट अझै दिन थालेका हुन्। यस्तो जाडो कटमा कति मरिसक्यो कठेर, त्यहाँ न्यानो कपडाहरू पुगिरहेको छैन। खालि अब रानी पोखरीदेखि सुरु गरे भन्छन् भूकम्प, अब नयाँ निर्माणको लागि, नयाँ नेपाली युगको लागि के नयाँ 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 नेपाली युग, नयाँ नेपाली युग त जहिले पनि छ, जहिले पनि नेपाल आमा त सिंह नयाँ नै हुनुहुन्छ। तर यहाँ देश चलाउनेहरू पो थोत्रा लुला लङ्गडा भइसके, केही गर्न सक्दैन, केही गर्दैनन्। उही ढिकुटी मात्रै खोतल्ने हुन्, खाने हुन्, बाँड्ने हुन्, अलिअलि 1 लाख देखाए 1 करोड लुकाए, यही हो हाम्रो देश। अब खोक्रो बनाइसक्यो यिनीहरू आफै एक दिन पापमा पापको घडा भरिसकेको छ, अब एक दिन फुट्न मात्रै बाँकी छ। हामी नेपाली जनता झुकाएर बस्नु हुँदैन। नयाँ नेताको नयाँ युगको पनि जन्म भइसकेको छ। अब यिनीहरू आफूले गरेको राजनीतिमा आफै फस्छन्, आफै धस्छन्।
हजुर धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। Hello, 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 कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँगको टेलिफोन सम्पर्क टुट्न पुगेको छ। अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो, हेलो, हजुर,
हेलो। ए नमस्ते सर, मेरो फोन काटेको काटेकै भयो।
कहाँबाट को बोल्नुभयो?
सीता गुरुङ बालोटारबाट।
हजुर सीताजी।
हजुर चाहिँ यो आजको विषयमा भन्नुपर्दाखेरि विडम्बनाको कुरा चाहिँ के हो भनेदेखि जुनसुकै यो नेपालमा चाहिँ 46 सालदेखि यता आन्दोलन हुन्छ, विभिन्न किसिमहरू चाहिँ हुन्छ, मान्छे मरिन्छ मारिन्छ है, अनि आन्दोलन हुन्छ। त्यहाँबाट चाहिँ उनीहरूको वार्ता चाहिँ केमा हुँदो रहेछ भने प्याकेजमा वार्ता हुँदो रहेछ क्या। प्याकेजको वार्ताले के हुँदो रहेछ भने तँलाई चाहिँ फलाना प्रधानमन्त्री, फलाना मन्त्रालय, तँलाई चाहिँ फलाना ठाउँ, तेरो चाहिँ नि अपराधीलाई हामी संरक्षण गर्छौँ भनेर चाहिँ उनीहरूले सहमति गरेर वार्ता गर्दो रहेछ। अनि त्यहाँबाट पछि सरकारमा गइसकेपछि तैँले सके त सरकार म ढाल्छु, मैले सके त ढाल भनेर चाहिँ नि तेरो र मेरो भागबन्डा हुँदो रहेछ। अनि यिनीहरूको चाहिँ नि त्यो आन्तरिक द्वन्द्व कहिल्यै नसक्दो रहेछ क्या। अहिले पनि यो चाहिँ नि राजेन्द्र महतो अङ्गीकृत भनिन्छ, उहाँलाई चाहिँ नि प्रधानमन्त्रीज्यूले चाहिँ नि फोन गरेर वार्तामा चाहिँ नि बोलाएको छ, आउनु भएको छ के अरे। आउनु राम्रो कुरा हो, तर यो फेरि पनि यो चाहिँ प्याकेजमै उनीहरूको सहमति हुन्छ। कस्तो भनेदेखि त्यो जति पनि आन्दोलन मधेसमा चाहिँ आन्दोलन गरिन् त, आन्दोलन गर्दा कतिको हत्या गर्यो, कति चाहिँ त्यहाँ तोडफोड भयो, विभिन्न किसिम भए, त्यो चाहिँ नि त्यो राज्यले चाहिँ कारवाही गर्नु नपाउने खालको नै यो पक्कै पनि त्यही चाहिँ नि सम्झौता यिनीहरूको हुन्छ। त्यस्तो हुँदै जाने हो भनेदेखि यो देशमा चाहिँ शान्ति चाहिँ कहिले हुन्छ त? माओवादीले चाहिँ हिजो 12 वर्ष 10 वर्ष जनयुद्ध गरे, उनीहरूको मुद्दा एजेन्डा राम्रै थिए, पछि शान्ति सम्झौतामा आइसकेपछि तपाईँहरूले गर्छु भन्नुभएको थियो, खै त अनि तपाईँहरूले गर्न सक्नु भएन नि भनेर हामीले सोध्यौँ भने उहाँहरू के भन्नुहुन्छ, हाम्रो हरेक ठाउँमा चाहिँ हाम्रो चाहिँ एकतान्त्रिक हाम्रो सरकार थियो र थिएन नि त, यो त मिलिजुली थियो, अनि त्यही भएर चाहिँ हामीले गर्नु सकेनौँ भनेर उहाँहरूले पछि हट्नुहुन्छ। जनताको माग जस्ताको तस्तै, अहिले मधेसको माग पनि त्यस्तै हुन्छ। यो चाहिँ नि कुनै पनि हत्या अपराधीलाई चाहिँ नि राष्ट्रिय यो राजनीतिले संरक्षण नगर्ने खालको चाहिँ नि यो चाहिँ संविधानमा लेखिए हुन्थ्यो, कार्यान्वयन गर्दै हुन्थ्यो। अब के गर्ने, अब यिनीहरूको हातमा छ त, अब यिनीहरूले जे गरे त्यही नै गर्ने होला। तर यो जति पनि आन्दोलन
हजुर, धन्यवाद, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो, हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ? हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँगको प्राविधिक कारणले गर्दा टेलिफोन सम्पर्क टुट्न पुगेको छ। अर्का कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। हेलो।
हेलो।
हजुर,
म बोलेको बैरागी साइली।
कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय दिनुहोला।
नक्सालबाट बोलेको, मेरो नाउँ बैरागी साइली हो।
हजुर।
म धेरै दिनदेखि कोसिस गरिरहेको छु यो एफएममा बोल्न। अरू मलाई केही भन्नु छैन, सबै अरूले भनिसके। यिनीहरू नेपाल विरोधी हो। नेपालीलाई माया नगर्नेलाई कुनै पनि दया गर्नु पर्दैन। कसैले हुइममा चाहिँ आफ्नो स्वार्थको लागि नागरिकता दिएर यसको माटो यहाँ छैन, यो माटोमा जन्मेको होइन, यो माटोमा हुर्केको होइन। पैसा खुवाएर नागरिक हुने बित्तिकै यो देशमा रजाइ गर्नु पाइन्छ?
हजुर, धन्यवाद, धन्यवाद, हजुर,
एउटा कुरा भन्नु बाँकी छ। मेरो देशलाई टुक्रा नपारिदिनुहोस्, यो तपाईँको मिडियाको मार्फत। यो देश मेरो, म असाध्यै माया गर्छु, यो देशलाई टुक्रा नपारिदिनुहोस्, मेरो बिन्ती छ। त्यो कहाँको चित्रबहादुर केसी कहाँ लुकेर बसेको छ? सङ्घीयता हामीले खप्न सक्दैनौँ।
हजुर, हजुर, धन्यवाद, धन्यवाद आफ्नो विचारको लागि। श्रोता, कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। कार्यक्रममा फोन गरेर साथ दिनुहुने र सुनेर साथ दिनुहुने तमाम श्रोतालाई धन्यवाद भन्दै प्राविधिक मित्र सुजन र म सञ्जीव बिदा चाहन्छौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।